छ खबर हजुर? आज पनि आइसकेको छु फेरि। आज पनि दुई बहिनीले प्याज खन्ने कार्यक्रम भइरह। अर्ग्यानिक खाना हाम्रो बारीको हेर्दै सक्नुभयो, हेर्दै यहाँ पनि छ। यो दुई बहिनीले सरसफाइ गरे उता अगाडि र आज प्याज खन्ने कार्यक्रम भइरह। यी अर्की थोती बुनु यहाँ छिन् है, दाँत देखाइदियो एकचोटि। र हावाहुरी आहा, मौसम एकदम राम्रो भइरह आज। हेलो, हाम्रो स्टाफ। हेलो हेलो, काली खोलामा हामी भेट भएको काली, यो कालीको दाई, यो भाइ। के छ त्यो, केही बोल्न, केही बोल्नुहोस्।
अब पार्ट 2 छिट्टै आउने छ, हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
लाइक र सब्सक्राइब गरिदिनु होला।
गराउने भनेको के रे?
भन्न चाहन्छौँ।
गराउने भनेको क्या, टाइम छैन, टाइम छैन अहिले।
के तपाईँ जानुहुन्न?
अब हेरौँ कहिले हुन्छ। च्याम्बा हाम्रो टिम मेम्बर अर्को पनि आउँदै हुनुहुन्छ। ए यता
ला मुनि छोरीलाई।
होइन, त्यसलाई नि ल्याएर आइज न। कान्ता, ओइ कान्ता, यहाँ आऊ।
यो हो हाम्रो भाइ।
ए हो भाइ, राजु दाईको छोरा कान्छो र कान्ता हाम्रो टिम मेम्बर।
राजु पौडेलको छोरा, कान्छो छोरा।
के छ तिम्रो खबर?
यो चाहिँ
हामीले 100वटा सब्सक्राइब गर्ने बेलामा तिनी यिनी पनि थिए होइन? अनि
पेट दुखेर के खाने?
केही भन न यार तिमी। ह्यान्सी भन त यार, बा
कहाँ छ कुखुरा? कहाँ छ कुखुरा भन्ने मान्छे।
क्या ह्यान्सी भन, ठुलो पनि भन, केटाकेटीहरू सबै।
हामीले गराएको त्यो चरी थियो।
ऊ त्यही हो। अहिले त घर बन्यो त्यहाँ होइन, पुरानो घर थियो। घुम्ती त्यहीँ छ, कुखुरा चोर्ने बुढीको यही घुम्ती हो। हामीले पार्ट 1 बनाएको थियौँ, यहीँबाट भागेको थिएँ। नमस्ते रे उता।
म त चिने।
को? कसको दिदी हो? कसको दिदी भन् त?
तपाईँको।
कुन चाहिँ नाम के हो?
अरुण सुनारको।
ठुली दिदी। के गरिहे कालीले? अब जवानीमा गोरो भइहाल्छ नि। दामी भह, चिसो चिसो मौसम भएको छ। के भन्न चाहन्छौ तिमी?
मैले केही नि।
यो के ल्याएर आइयो कालीले? है, किन ल्याइदियो? उता ऊ नाचगान हुँदैछ। पैसा पैसा, कसैलाई पैसा चाहिन्छ भने भनौँ।
पुगेन के?
ऊ हाम्रो बहिनी कान्छी बहिनी, साइली आमाको छोरी, साइलामाको कान्छी बहिनी हो। प्याज यति निस्को साथीहरू हेर्न सक्नुहुन्छ, अझै नै छन्। त्यो पछि निकाल। त्यो कालेले देखिसकेँ मैले।
कहाँ गर्ने अब?
खै टिम मेम्बरहरू कहाँ छन् त अनि?
पार्ट 2 अब कहाँ गर्ने?
यहीँ बनाउने, यहीँ नजिक। छिटो मेरो टाइम छैन नि, 2-4 दिनपछि फेरि गइहाल्छु।
पिपीलाई बनाउँछु कि अब?
2-4 दिनपछि म कतै जान छ।
आजै भन्छु मैले पिपीलाई।
किन हो, के खाने हो र त्यस्तो? ए यो दुई बहिनी लडे खाने हेर है।
होइन होइन होइन।
यो बुटाले।
को खाने पर्छ?
के हो त, खानेकुरा हो?
अँ, बेल हो, बेल।
या या अझ आफू भिरो भने अझ धोती नि रे अझ।
ओ धोती नि।
बुटालिनु न। के हो यो?
ल मलाई देखाऊ ल।
मैले आउँछु।
साथीहरू, मैले बेल कालीको लागि छोडिदिँदैछु। यो कालीले खाने रे क्या। सानो सानोमा हामीले बहुत खाइएको।
ए, कति हो?
सानामा पनि हामीले धेरै खेलेको साथीहरू। ऊ त्यो हो, त्यो बेलको हो, यो बेलको बोटो हो। सानामा हामी अनिल, कमल, म, सुनिल दाई सानो सानामा के लौरीको के कमिला बिहा खेल्थ्यौँ। त्यसमा कमिलाको बिहा अहिले त तिमीहरूलाई केही थाहा छैन, सानामा धेरै खेलिन्थ्यौँ साथीहरू। ल अहिले जाँदैछु, पछि आउँछु म। आज हाम्रो घरमा के हुँदैछ हेर्न चाहनुहुन्छ तपाईँहरूले? नयाँ वर्षको भित्र आउँदैछ, नयाँ वर्ष भोलि स्टार्ट हो, आजैबाट सुरुवात हुँदैछ सेलरोटी हालेर। हाम्रो भाउजूको साथी बेस्टीले, दिदीले, भाउजू उता भित्र जानुभयो। वाह क्या दामी सेलरोटी हो कि गोबानी रोटी हो थाहा छैन साथीहरू, हेर्न सक्नुहुन्छ यो रोटी हो कि गोबानी रोटी हो।
यो भन्न के पर्छ झगडा मलाई।
यहाँ त सेलरोटी भयो, यो बल्ल बल्ल कटिङ पनि बनाए।
यो घन्टी झिकेर हो के?
अनि त्यो घन्टी झिकेर सेलरोटी नै बिग्रेछ।
यो घन्टी झिकेर हो, बिग्रियो। त्यही हो, बिग्रेको कि।
ठ्याक्क अब सेलरोटी बनाउने बेलामा नेपालको नक्सा भएछ, हेर्न सक्नुहुन्छ।
के हो त्यो?
के ल्याउने भन्नुभएको रे?
नेपालको नक्सा रे।
तेरिका नेपालको नक्सा खिलाउने भयो यार।
यस्तो भएको त्यही भएर त नि त्यो राख्ने कारण के हो त नि? कस्तो हाल
उहाँको हो यो दिमाग फेरि।
त्यस्तो रोटी लाग्छ हुन त हो, अर्कोचोटि राम्रो हुन्छ। त्यो त हाल्नै पर्छ के, यो हाल्नै पर्छ नि, कहाँ गोलो हुन्छ त नि? यस्तो गोलो भएछ त यहाँ।
के सोचे थिएँ के भयो रोटी।
के सोचे त्यो जिन्दगीमा एउटा रोटी ले त, एउटा रोटी देऊ, यो देऊ, यो देऊ, कतिको फुटेको यो दिनु।
खै ल एउटा चाखेर पनि हेरिदिउँ होइन, एउटा एउटा होइन अलिकति
तलको तलको
भाँचो खोले, भाँचो त भाँचिँदैन, भाँचो त्यो त भाँचियो के भयो त?
ल यी सेलरोटी
लसी।
मिठो छ। पास हुनुभयो तपाईँहरू सबै।
के छ? यो रोटी त
दिदी त्यो त राख्नुपर्छ।
राख्छु, राख्नु,
सेलरोटी खाने भए आउन सक्नुहुन्छ हजुर।
सम्पर्क गर्नु होला भन्नु।
नयाँ सालभित्र यो खाएर र भोलि पनि हामी कतै घुम्न जाने नयाँ सालमा फ्यामिली प्रोग्राम भइरह।
कस्तो हामीले घन्टी हाल्दैन। रेडिमेड के
भोलि नयाँ सालको दिनमा हामी पनि
झाँगामा झाँगा त्यो रेडिमेड भयो।
घुम्न जाने हो साथीहरू।
हाल्नु
हो नेपालको नक्सा आइसक्नु भयो, यहाँ बस्नु भयो, उहाँले बनाउनु भएको।
तेल हाल्ने फोनमा हाल्नु मैले।
होइन, हाल हाल यसलाई हाल न, यसलाई हाल।
नै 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 तेल हाल्नु हुन्न कि दिदी कस्तो हातले एकचोटि सानो घुमाउनु कस्तो हुन्छ?
कस्तो
म कहिले घुमाएको छैन नि
उठ न,
राम्रो भयो।
एकचोटि हातले हाल्छु, कस्तो हुने त, कस्तो हुने?
तिनवटा हुन्न कि
केही हुन्न, आफ्नो घर एउटा मलाई घुमाउन साथ छ।
हाल्न खोजेको माथि बढी है
अब भाउजूको ट्राई, एकजनाले नेपालको नक्सा बनाउनु भयो, अब उहाँले चाहिँ के बनाउनुहुन्छ है।
तिनवटा भन्छ मुना
यस्तो पातलो कसरी हाल्ने? म सक्दिनँ, म त सक्दिनँ।
ठिकै हुन्छ कि मुना रोटी।
अब खान दिन्न कस्तो हो र?
मैदा हाल्नु त, मैदा हाल्नु फेरि मैदा हाल्नु त।
अब तिम्रो हात त केला है।
ल हेर्न सक्नुहुन्छ अब हाम्रो भाउजूले बनाउन लाग्नु भयो यहाँ अब कसको।
नगर्न अलिक छिटो, बस बस, अँ बस।
वाह यो चाहिँ अलि राम्रो भएछ। ल उहाँ चाहिँ पास हुनुभयो है,
त्यसलाई उलो छिटो घुमाउनु पर्छ क्या, अलिक छिटो घुमाउनु पर्छ क्या।
उहाँलाई नै आउँछ आउने नआउने कुरा होइन, त्यो बोर्डको हो कि यो नराखेर हो कि बिग्रेको, नत्र बनाउनुहुन्छ उहाँले।
होइन, तिनीहरू गोटा हाल्ने होइन, यो विचार गरेको कति तागोमा चढ्नु पर्छ।
रहेछ नि 120 रहेछ।
कति?
120।
ल हाल न, तेल हालिदिन्छु रे।
ल तेल हाल्नु।
ल अब पछि भेटौँला तपाईँहरूसँग, अहिले खाँदै गर्छौँ हाल्दै गर्छौँ है।
तर यो त नि हातले हाल्न मिलेन है।
ल बाई बाई।